यतिका मानिसहरूलाई गोली हानेका मान्छेहरूलाई चाहिँ जेल जानु पर्दैन। यी मानिसहरूलाई अहिले यो बेलामा आम मान्छेले केपी ओलीलाई पनि देख्न चाहेका छन्, तर प्रधानमन्त्री वा उम्मेदवारको रूपमा होइन, कैदीको रूपमा देख्न चाहेका छन्। यस बेला मान्छेले पनि केपी ओलीलाई हालौँ पनि भनेका छन्, तर भोट होइन जेल हालौँ भनिरहेका छन्। यो बेला एकजना मान्छेको कारणले आज त्यो काङ्ग्रेस ध्वस्त भयो। त्यसको एक प्रमुख पात्रको नाम भनेको आरजु राणा हो। यति बदमास र यति गलत नियत भएको त्यो महिला, त्यति त्यो मान्छेको मन यति कालो छ, यति बदमास छ, यति पाप भरिएर बसेको मान्छे छ। बालेन शाह त्यति कमजोर पात्र होइन, जसलाई काठमाडौँमा अहिले त बालेन शाहको यो वाहवाही छ, संसारले चिनेको छ, एउटा खालको आशा छ, भरोसा छ। कसैले कमै मानिसले चिन्दै गर्दा पनि काठमाडौँमा अत्याधिक बहुमत ल्याएर जितेको पात्र होइन बालेन शाह। जसले 75 वर्षसम्म लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा यो देशलाई बन्धक बनाएर राख्यो, तिनलाई तह लाउनुपर्छ भन्ने हो। भित्री कुरा पनि त्यही हो, बाहिरी कुरा पनि त्यही हो। जे अहिले त्यो काङ्ग्रेसभित्र जे भइरहेको छ, भदौ 23-24 जे भयो, यो आन्दोलन वा विद्रोह भएको नै हार्ट एट्याक भएको हो। केपी ओलीको कला क्षमता आर्जन भनेको त के हो? त्यति कसरी ठग्ने कसरी खाने भन्दा त्योभन्दा बाहेकको अर्को के हो त उहाँको? मैले कुनै पनि दिन यो दलितको नाममा न मैले आन्दोलन गर्दा एकजना दलितलाई मैले जेल हालेँ, बरु जति जेल जानुपर्छ मै गएँ, जति जति हटकडी लाउनुपर्छ मैले लाएँ, आज जति मुद्दा खेपिरहेको छु त मैले खेपेँ। रास्वपा भनेको उत्कृष्ट मानिसहरूको समूह हो। रास्वपा भनेको भ्रष्टाचारी जति उतातिर जाने, सदाचारी जति यतातिर आउने। कङ्ग्रेस एमाले माओवादीले जानेको भने कसरी खाने भने आँखा मिलाएर खाने, भाका मिलाएर खाने, कागज मिलाएर खाने, हात मिलाएर खाने, यस्तै मिलाएर खान जानेको त हो नि त। यिनीहरूसँग प्रोफेसनल ज्ञान के छ, क्षमता के छ यिनीहरूसँग, यिनीहरूको योग्यता के हो, यिनीहरूको विज्ञता के हो?
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय सदस्य खगेन्द्र सुनारज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
रास्वपामा अहिले तपाईँहरू पनि समायोजित हुनुभयो।
हो
अहिले रास्वपाको यो जुन हलचल छ जसमा के के खिचडी पाकिरहेछ?
होइन, अहिले तपाईँले भनेको जस्तो रास्वपामा जोडिने क्रम हामी मात्र नभइकन नयाँ टिमहरू जोडिने, नयाँ आशा बोकेका, नयाँ सपना बोकेका, केही गरौँ भनेर हुटुटी जोडिएका बोकेका मानिसहरू त्यो जोडिने क्रम अहिले जारी छ। अहिले हामी मात्र भर्खरै मात्र पनि अहिले तपाईँसँग यो रेकर्ड गर्दै गर्दा हिजोको मितिमा मात्र हामी आधिकारिक रूपमा अफिसियल रूपमा चाहिँ हाम्रो पार्टी नेपाल रास्वपामा हामीले समाहित गरेर त्यहाँबाट जाउँ भन्नेमा छौँ। अहिले तपाईँले भनेको जस्तो रास्वपा यो बेलामा एउटा ठुलो महासागरको रूपमा चाहिँ रास्वपा नेपालको एउटा राजनीतिमा, नेपालको राजनीतिमा मात्र होइन, विश्वको राजनीतिमा एउटा नयाँ ढङ्गबाट उदाइरहेको छ। यसले एउटा नयाँ दृष्टिकोण, नयाँ चेतना वा नयाँ खालको एउटा अभ्यासलाई जसरी रास्वपाले लिइरहेको छ, त्यसमा आम मानिसहरू जोडिने क्रम अहिले जारी छ। त्यसले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यसलाई ठ्याक्कै खिचडी यसो भन्दा पनि यो महासागरमा साना साना खोलाहरू, साना साना नदीहरू मिसिने क्रम चाहिँ जारी छ।
कुलमानलाई धोका दिएर तपाईँ रास्वपामा आउनुभयो।
होइन, तपाईँले अहिले भनेको जस्तो ठ्याक्कै धोका, तपाईँ कसले कसलाई यो धोका दिने र लिने भन्दा पनि राजनीति एउटा मुद्दाबाट प्रेरित हुने कुरा हो, राजनीति एउटा एजेन्डाबाट प्रेरित हुने कुरा हो, त्यो त्यहाँबाट उठ्ने कुरा हो। हामी हिजो यहाँसम्मको यात्राको क्रममा पनि यो कुर्सीमा योभन्दा पहिला हामी एउटा भिन्न एउटा अभियानको क्रममा हामी यहाँसम्म जोडिएका थियौँ। तपाईँले अहिले जो नाम लिनुभयो कुलमान घिसिङ आफैमा एउटा सक्षम पात्र हो, आफैमा केही गर्नुपर्छ भन्ने एउटा हुटुटी भएको पात्र हो। तर कहिलेकाहीँ परिस्थितिले उहाँ वरिपरि भएका केही साथीहरूले चाहिँ उहाँलाई यस्तो नमजाले डुबाइदिनु भयो कि कम्तीमा हामीले त भनेका थियौँ। हामी आज यहाँ बस्दै गर्दा पनि हाम्रो 12, 15, 18 वर्षको यो काठमाडौँको एउटा संसदीय मामिलाको एउटा रिपोर्टिङको एउटा अनुभवले, एउटा राजनीतिक अनुभवले पनि के भन्छ भने हामीले के बुझेका छौँ भने जसरी उहाँ एउटा घेराबन्दीमा त्यहाँभित्र पर्नु भयो र उहाँलाई यहाँ आउनबाट जसरी रोकियो, उहाँलाई मलाई जहाँसम्म लाग्छ रास्वपाले धोका दिएको भन्ने होइन, होइन। अब आएका जति सबै साथीलाई प्रधानमन्त्री नै प्रधानमन्त्री भनेर उधारो प्रधानमन्त्री सबैलाई बाँड्दै हिँड्न त सकिँदैन। भोलि परिस्थितिले बन्ने कुरा अहिले नभए अर्कोचोटि अर्कोचोटि, अहिले चाहियो पहिले चाहियो मैलाई चाहियो भन्ने तरिकाले त राजनीति त त्यो ढङ्गबाट त हुँदैन। कसैले न कसैले छोड्न तयार हुनुपर्छ।
लगभग 12 दिनमा चाहिँ त्यो समायोजन टुट्यो होइन। त्यस पछाडि चाहिँ कुलमान घिसिङले अहिले 2 दिन अगाडि मात्रै पनि भन्दै हुनुहुन्थ्यो कि रास्वपाको त्यो भित्री कुरा त अहिले मात्रै थाहा भयो होइन, अहिले त रवि लामिछाने र रास्वपालाई म सिध्याइदिन पनि सक्छु भन्ने चेतावनी दिँदै हुनुहुन्छ।
होइन, यसलाई यसरी जाउँ। अब त्यो यता त्यता भन्दा यो आरोप प्रत्यारोपमा भन्दा पनि के कुरा बुझ्नु पर्ने, जति भित्री कुरा पनि रवि लामिछानेको भित्री कुरा भनेको के हो र राष्ट्रिय स्वतन्त्र पार्टीको भित्री कुरा भनेको के हो भने जसले 75 वर्षसम्म लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा यो देशलाई बन्धक बनाएर राख्यो, तिनलाई तह लाउनुपर्छ भन्ने हो। भित्री कुरा पनि त्यही हो, बाहिरी कुरा पनि त्यही हो। त्यो झिरझिर बनेर सोचे पनि त्यही हो, एचडी क्वालिटीमा खिचे पनि त्यही हो। रास्वपाको भित्री कुरा पनि त्यही हो, हाम्रो भित्री कुरा पनि त्यही हो। हिजो देखिने गरी हामी सडकबाट पनि लडेकै हौँ। आम जनताले यिनले गरेको बदमासीको विरुद्धमा सबैले यो खालको रिप्लाई दिएका हुन्। त्यसैले गर्दाखेरि त्यस्तो धेरै इन्भेस्टिगेटिभ ऊ चाहिँ रिपोर्टिङ गरिरहनु पर्ने त्यहाँ केही पनि जरुरी केही पनि छैन। त्यहाँभित्र हेर्नुपर्ने कुरालाई स्पष्ट कुरा के हो भने कङ्ग्रेस एमाले गरेको बदमासी र आम मान्छेको चाहना अनुरूप अबको रास्वपा प्रस्तुत हुनुपर्छ भन्ने एउटा कुरा। र तपाईँले जो पात्रको कुलमान दाईको जे नाम लिनुभयो उहाँलाई पनि राजनीतिमा आउनुपर्छ भनेर त्यहाँ भनेको पनि हामीले उहाँलाई त्यो टेबलमा बसेर राजनीतिमा आउनुपर्छ, चुनाव चिन्ह यस्तो हुनुपर्छ, भोलिको दिन यो हुनुपर्छ भन्ने यो उहाँ त्यो विद्युत प्राधिकरणको कार्यकारी हुने बेलैबाट पनि हामीले उहाँलाई चाहिँ भनेका थियौँ कि कोही मान्छेहरू वैकल्पिक शक्तिमा जोडिनुपर्छ। र रास्वपाको त्यो टेबलसम्म आउँदै गर्दा पनि हामीले पनि भनेका थियौँ सबै एक ठाउँमा जोडिनुको विकल्प छैन। जस्तो हामी पनि छुट्टै चुनाव लडेको भए हामीलाई पनि हामी एउटा कम्युनिटीको मुद्दा उठाएर लडेका थियौँ, आफ्ना विषयवस्तु लिएर आएका थियौँ। तर त्यसले के हुन्छ भन्दाखेरि एक आपसमा नयाँ नयाँ यसरी लड्दै गर्दाखेरि मान्छेको हामीप्रतिको जे एउटा आश छ नि त्यो टुटेर जान्छ। बनिन्छ बनिँदैन व्यक्ति बन्ने कुरा होइन। हिजो बालेन शाहले हुन्छ भनेको भए बालेन शाह अहिलेको चुनावी सरकारको प्रधानमन्त्री बन्न कसले रोक्थ्यो उहाँलाई? किस्तीमा आएको प्रधानमन्त्री उहाँले छोड्नु भयो होइन। मै बन्छु भनेको भए आज रवि लामिछानेलाई प्रधानमन्त्री बन्न कसले रोक्छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आम जनताले पनि मानेका छन्, पार्टीले पनि मानेको छ, साथीले पनि मानेको छ, कसले रोक्छ? तर उहाँले म बन्दैन भन्नुभयो, अर्को साथी अगाडि सारिदिनु भयो। त्यसैले यो बेलामा मलाई के भन्ने बेला होइन, देशलाई के भन्ने कुरा, परिस्थिति के हो भन्ने कुरा त बुझ्न जरुरी छ। त्यसैले म उहाँलाई पनि भन्छु कि सक्दो समय चाहिँ आउनुहोस्, अझै पनि बिग्रिएको केही पनि छैन, भएको केही पनि छैन। तपाईँले पठाएका समानुपातिका साथीहरू यता पनि अलरेडी हुनुहुन्छ। अब जति जहाँसम्म लाग्यो समानुपातिकमा कोही मैले यसो सुनेको थिएँ उहाँको पनि कोही एक नम्बरमा परेन, दुई नम्बरमा, अब सबै भयो त त्यसलाई एक एक नम्बरमा राख्न त सकिँदैन होला। 16जना मान्छे राख्नु पर्ने त 16सम्म त लेख्नै पऱ्यो होला। अब 16जना मान्छेलाई नि एक नम्बर एक नम्बर एक नम्बर भन्दै लेख्न त मिलेन, काउन्टमा त कोहीलाई न कोहीलाई अगाडि पछाडि त राख्नु पऱ्यो। त्यसैले गर्दाखेरि जे खालको समायोजन छ, समायोजनमा हुने बेलामा केही कुरा तलमाथि पर्ने कुरा स्वाभाविक हो। एउटा भरिएको बाल्टीमा रित्तो जग डुबाउँदा त त्यो जग बराबरको पानी बाहिर पोखिन्छ भने भरिएको बाल्टीमा भरिएकै बाल्टी खनाउँदा त पक्कै पनि त्यो त पोखिनुपर्छ त्यहाँ त। त्यसैले गर्दाखेरि रवि लामिछाने, बालेन शाह, हामी, कुलमान घिसिङ सबै आफैमा भरिएर बसेका मानिसहरू भनेको एउटा अभियानमा एउटा टिम लिएर बसेको मानिस, ती सबै टिमलाई एक ठाउँमा जोड्दा त छोड्नु पर्यो। मैले पनि कतिपय साथीहरू तपाईँ पार्टीको सभापति भएको मान्छे गएर केन्द्रीय सदस्यमा बस्ने भनेर साथीभाइहरू चाहिँ कमेन्ट गर्छन्। खैर अब त्यसमा पनि तपाईँ प्रश्न त बाँकी नै होला। त्यही भएर मैले कुलमानजीलाई भन्ने सन्दर्भमा अहिलेको बेलामा कुलमान दाइ आउनुहोस्, बिग्रेको केही पनि छैन, यहाँभित्र केही कुरा नमिलेको छ भने पनि आउनुहोस्, भोलि तपाईँ नै प्रधानमन्त्रीको उम्मेदवार हो भने पनि नाइकलले भनेको छ र आउनुहोस्, छलफल गरौँ। तर के हो भने त्यो पाउनु पूर्वको एउटा प्रधानमन्त्री बन्ने प्रक्रियासम्म जाने बेलासम्म त कम्तीमा सङ्गत गरौँ।
यसमा मैले के कुरा जोड्न चाहेँ भने झापा 5मा तपाईँहरूले बालेन शाहलाई पठाउँदै हुनुहुन्छ होइन, जुन केपी शर्मा ओलीको निर्वाचन क्षेत्र, र अहिले तपाईँहरूले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार पनि घोषणा गर्नुभएको छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्नुभएको छ र झापा पठाउँदै हुनुहुन्छ झापा 5मा। सजिलो छ यो?
होइन। तपाईँले अहिले भनेको जस्तो हामीले पठाउँदै भन्दा पनि झापाले आउनुपर्छ भनेको, झापा अहिलेसम्म त्यो 5 नम्बर क्षेत्र वा झापा एरिया चाहिँ त्यो केपी ओलीको एउटा अपहरणमा परेको छ। त्यो क्षेत्र चाहिँ उनीहरूको बदमासीमा उनीहरूले त्यहाँ चाहिँ मान्छेहरूलाई बन्धक बनाएर राखेका छन् अहिलेसम्मको उसमा चाहिँ। मलाई जहाँसम्म लाग्छ झापामा त्यो एउटा राजनीतिक चेतना छ। नेपालको एउटा पूर्वी जिल्ला जहाँ एकदमै एउटा चाहिँ दिग्गज योग्य मानिसहरूको बसोबास रहेको त्यो ठाउँले अहिले के परिवर्तन खोजिरहेको छ। यो बेलामा परिवर्तनको सम्भावना बोकेको मलाई अहिले चाहिँ बालेन शाहको निर्णय पनि बडो गजब चाहिँ के लागेको छ। उहाँले मलाई बताएको कुरो के हो भने मैले जितेर देशले हार्छ भने मैले जित्नुको कुनै अर्थ छैन, तर मैले हारेर पनि देशले जित्छ भन्दा फेरि देशले जितोस्, मलाई के आपत्ति भएर। मलाई यो चाहिँ 50-60 सिट ल्याएर 150 सिट ल्याएर चाहिँ प्रधानमन्त्रीको उम्मेदवार मात्रै प्रधानमन्त्री मात्रै बन्नको लागि चाहिँ मलाई यस्तो रोइकराइ गर्न जरुरी छैन। म त्यो प्रधानमन्त्रीको दौडमा हिँडेको मान्छे होइन, तर देशले जित्नु पर्यो। त्यसो भए त जे हुन्छ त्यहाँबाट फाइनल हुन्छ, सुरु पनि त्यहीँबाट हुन्छ, सकिने पनि त्यहीँबाट सकिन्छ भने त्यहीँबाट सकाएर त्यहीँबाट सुरु गर्नुपर्छ भन्ने हो।
हजुर, यो घोषणा सँगसँगै जब केही दिन अगाडि बालेन शाह झापा पुगेर आउनुभयो, त्यस पछाडि चाहिँ एमालेका शीर्ष नेताहरूले के भन्नुभयो भने जसरी बालेन शाह झापा 5मा गइसके पछाडि चाहिँ उनको राजनीतिक भविष्य पनि त्यहीँ सकिन्छ र फेरि पनि उनी र्यापर भएर गीत गाउन सुरु गर्नेछन् त्यस पछाडि भन्दै चेतावनी छ।
त्यहाँबाट त्यो त ठिक हो। तपाईँले अहिले भनेको जस्तो अब दुईवटा कुरा म तपाईँलाई स्पष्ट भनिदिउँ। एउटा कुरा बालेन शाह त्यति कमजोर पात्र होइन, जसले काठमाडौँमा अहिले त बालेन शाहको यो वाहवाही छ, संसारले चिनेको छ, एउटा खालको आशा छ, भरोसा छ। कसैले कमै मानिसले चिन्दै गर्दा पनि काठमाडौँमा अत्याधिक बहुमत ल्याएर जितेको पात्र होइन बालेन शाह। कसलाई थाहा थियो कि बालेन शाहले कुन स्ट्राटेजीमा काम गरिरहेको छ, कुन रणनीतिमा काम गरिरहेको छ भन्यो भने आम मान्छेले सोच्न पनि नसक्ने लेभलबाट बालेन शाहले काम गरिरहनु भएको छ। अहिले पनि उहाँले चाहिँ त्यो टिमले, त्यो एउटा समूहले चाहिँ अहिले पनि काम गरिरहेको छ र हामी पनि त्यसमा एउटा काम गरिरहेका छौँ, एउटा कुरा। र दोस्रो कुरा, बालेन शाहले भोलि चुनाव हार्दै गर्दा कम्तीमा उहाँ त मान्छे भएर बाँच्न पाउनुहुन्छ, मान्छेभन्दा माथि अझै ऱ्यापर भएर, कलाकार भएर, हिरो भएर बस्न पाउनुहुन्छ, फिल्म बनाउन सक्नुहुन्छ, गीत निकाल्न सक्नुहुन्छ। तर केपी ओलीले हार्दै गर्दा के हुन्छ भन्दा त फेरि पनि जानुपर्ने त कहीँ कतैबाट फेरि त्यही नक्कु कारागार हो, दिल्ली बजार कारागार हो वा सुन्दर कारागार हो, कहीँ न कहीँ एउटा कारागार त जानै पर्ने। त्यसैले स्पष्ट बुझ्नुपर्ने कुरा, हामीले हार्दै गर्दा हामी त भोलि आएर फेरि यो टकसो चलाएर बस्न सक्छौँ। हामी त हिजो रेडियो टेलिभिजनबाट एउटा क्षमता आर्जन गरेर आएका छौँ, एउटा कला आर्जन गरेर आएका छौँ। केपी ओलीको कला क्षमता आर्जन भनेको त के हो? त्यति कसरी ठग्ने कसरी खाने भन्दा त्योभन्दा बाहेकको अर्को के हो त उहाँको?
भनेपछि बालेन शाहलाई प्रधानमन्त्री बनाएर केपी शर्मा ओलीलाई जेल हाल्ने तपाईँहरूको उद्देश्य।
होइन, हामीले हाल्नु पर्दैन, किन अपराध गर्नेहरू जेल जानु पर्दैन? यतिका मानिसहरूलाई, गोली हानेका मान्छेहरूलाई चाहिँ जेल जानु पर्दैन? यी मानिसहरूलाई अहिले यो बेलामा आम मान्छेले केपी ओलीलाई पनि देख्न चाहेका छन्, तर प्रधानमन्त्री वा उम्मेदवारको रूपमा होइन, कैदीको रूपमा देख्न चाहेका छन्। यस बेला मान्छेले पनि केपी ओलीलाई हालौँ पनि भनेका छन्, तर भोट होइन जेल हालौँ भनिरहेका छन्। यो बेलामा केपी ओलीले यो बेलामा चुनाव लड्ने होइन, मुद्दा लड्ने बेला, उनको सिजन मुद्दा लड्ने बेला, उनले जे खालको अपराध गरेका छन्, उनले जे खालको हिजोको कर्म गरेका छन्, यति सजिलै बिर्सिन सकिन्छ? त्यो भदौ 22 गतेभन्दा पूर्वको घटनालाई, त्यो 22 गते 22 र 23 को जे घटना थियो, 23-24 को जे घटना थियो, त्यसलाई यति सजिलै बुझ्न, यति सजिलै पचाउन सकिन्छ? त्यो पूर्व उनले गरेका आजसम्मको राजनीतिक यात्रामा उनीहरूले गरेका बदमासीका फाइलहरू कति छन्, उनले गरेका भ्रष्टाचारका फाइलहरू कति छन्, त्यो संसारले यिनीहरूले त त्यो पावर प्रतिलाई बुटले च्यापेर जबरजस्ती न्याकेर पनि यिनले राखेका हुन् त। यतिका मानिसहरूलाई मारेको कुरालाई यति सजिलै बिर्सिन सकिन्छ? ती जेन्जीहरू बानेश्वरमा ढलेका ती जेन्जीहरूलाई यति सजिलै बिर्सिन सकिन्छ? उनका रगतहरूलाई यति सजिलै बिर्सिन सकिन्छ? मान्छेहरूको त्यो मरेका मानिसहरूको त्यो घाटको अझै सेलाइसकेको छैन, मान्छेको क्रियाकर्म अझै सकिएको छैन, संसारको चाहिँ रगत अहिले मानिसहरूको रगत अझै बगी त्यो मेटिसकेको छैन। अनि यतिका मानिसहरूको रगतको होली खेलेर आएको मान्छेलाई चाहिँ यति सजिलै जिताएर, मैले झापालाई आज भन्नुपर्छ, यहाँबाट अपिल गर्नुपर्ने कुरा चाहिँ के हो भने, शेरबहादुर देउबालाई राणाले जिब्रोमा करेन्ट लाउनु स्वाभाविक थियो। किन? यदि राणाले लगाएको हो भने राणा गलतै हुन्छ, गलतले सत्य कुरा उठाउँदा गलतले त्यो रिप्लाई दिने कुरा ठिक हो। गगन थापाहरूलाई, रामकुमारी झाँक्रीहरूलाई राजाले जेल हाल्ने कुरा वा कुट्ने कुरा त्यो स्वाभाविक हुन्छ, किन राजा गलत थियो, गलतले गलतै गर्यो, त्यसलाई स्वाभाविक मान्न सकिन्छ। तर फेसबुक र एउटा वाइफाई खोलिदेऊ, एउटा नेट खोलिदेऊ भन्न आएका मान्छेलाई लाइन लगाएर गोली हानेर अहिले पनि फेरि त्यो खालको यो सामान्य कुरा छ। यो यति सजिलै पचाउन सक्ने उनीहरू कुनै विद्रोही समूह हुन्, हतियार लिएर लड्न आएका समूहहरू हुन्, उनीहरू कुनै युद्ध घोषणा गरेर आएका समूहहरू हुन्, हतियार लिएर कुनै चाहिँ भूमिगत समूहहरू हुन्? होइनन्। एउटा विद्यार्थीहरू जसले चाहिँ सामान्य फेसबुक खोलिदियो, सामाजिक सञ्जाल खोलिदियो भन्न आएका मान्छेलाई जसरी चाहिँ उनीहरूमाथि गोली वर्षा गरिएको छ, त्यहाँको मात्र होइन, कम्तीमा बालेन शाह त भोलि चुनाव हार्यो भने अमेरिका जान सक्छन्। अब केपी ओली गएर देखायो भए त, कुनै अन्तर्राष्ट्रिय मञ्चमा उभिएर देखायो भए त, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा केपी ओलीलाई त्यो कानुन आकर्षित हुन्छ कि हुँदैन? यतिका मानिसहरूको हत्याको जिम्मा लिनुपर्छ कि पर्दैन? विश्व समुदायले हेरिरहेको छ अहिले उनलाई, उनले गरेको अपराधलाई विश्व समुदायले एचडी क्वालिटीमा क्लियर हेरेको छ अहिले।
जस्तै मैले यहाँ के भन्छु भने नि, तपाईँहरू हामी आफै बाघ हो, वैकल्पिक शक्ति हो भनिरहनु भएको छ होइन। बालेन शाह झापामा गइरहँदाखेरि चाहिँ बाघको छालामा स्यालाको रजाइ मात्रै हुन्छ भन्नुभएको छ कि।
होइन, हामी त बाघ होइन, हामी मान्छे नै हो। अब बाघ त एमालेतिरका साथीहरू कोही बाघ भन्छन्, कोही सिंह भन्छन्, त्यो उतातिर होला बाघ, सिंह, गाई, गोरु, भेडा, बाख्रा, जनावर बस्ने उतापट्टि हो। यो मान्छे बस्ने साइडतिर चाहिँ तपाईँले अहिले भनेको जस्तो यो बेलामा संसारले एउटा अपेक्षा गरेको छ, त्यो झापाले एउटा यो बेलामा विवेक पुर्याउनुपर्छ होइन भन्ने खालका मान्छेले टिका टिप्पणी जस्तो तरिकाले गर्ने एउटा कुरा। यो सामान्य चुनाव जित्ने र हार्ने कुरा मात्र छैन, देशले जित्ने कि हार्ने भन्ने बेला हो यो, होइन। यहाँको जनताले सुक्खाले खाएर ढुक्कले निदाउन सक्ने बेला हो कि होइन भन्ने बेला हो यो, होइन। त्यसैले गर्दाखेरि झापाले विवेक पुर्याउँछ भन्ने कुरामा आम मानिस विश्वस्त छन्। उहाँले यसै नबुझेर जान लाग्नु भएको होइन। उहाँले जे खालको चर्चा अहिले जे खालको बाहिर भइरहेको छ, त्यहाँका जनताको एउटा अपेक्षा पनि छ कि भोलिको प्रधानमन्त्री यो ठाउँले जन्माउने कुरा चाहिँ, भोलिको प्रधानमन्त्री यो ठाउँबाट निर्वाचित बनाएर देशको भाग्य र भविष्य कोर्ने कुरामा चाहिँ एउटा केपी ओलीको त्यो प्राइभेट कम्पनी वा केपी ओलीको त्यो आफ्नो जग्गाभित्र बसेको जस्तो कुरा होइन। त्यहाँ आम मान्छेहरूले चाहिँ कम्तीमा उनको अपहरणबाट यो बेलामा चाहिँ झापालाई मुक्त गराइदिएको भए हुन्थ्यो भन्ने आम मान्छेहरूको बुझाइ छ र त्यो हुन्छ पनि।
जसरी तपाईँ हिजो होइन दलितलाई खोइ भन्दै एउटा अभियान चाहिँ चलाएर सडकमा हिँड्नु भएको थियो र पार्टी पनि सुरुवात गर्नुभयो। पार्टी सुरुवात गरेको केही महिना पछाडि फेरि रास्वपामा विलिप्त हुनुभयो। त्यस पछाडि तपाईँलाई आरोप लाग्यो दलितका मुद्दा खगेन्द्र सुनारले बेचेर खानुभयो।
यसलाई अलिकति सुरुवातबाट बुझौँ।
म आजसम्म मैले दलितको अभियानको नाममा एक गिलास चिया पनि कतै बसेर खाएको छैन। मैले आजसम्म दलितको सङ्घ संस्था चलाएर, एनजिओ चलाएर, दलितको नाममा नेता बनेर, सांसद बनेर, मन्त्री बनेर मैले अहिलेसम्म दलितको नाममा, दलितको कोटामा मैले अहिलेसम्म एक गिलास चिया पनि खाएको छैन, पहिलो कुरा। र आजै तपाईँको यो एउटा महत्त्वपूर्ण प्रोग्रामबाट पनि भनिदिउँ, म मेरो जिन्दगीभर कुनै पनि दिन दलितको कोटाको कुनै पनि वडा सदस्यदेखि मन्त्री, प्रधानमन्त्री, सांसद म कुनै पनि दिन दलितको कोटामा बसेर आउँदिनँ। म जे गर्नुपर्छ खुल्ला लडेर, खुल्ला प्रतिस्पर्धा गरेर त्यही अनुरूप अहिले पनि म आसन्न निर्वाचनमा प्रत्यक्ष निर्वाचन लड्छु भनेर म यसमा बसेको छु। अलिकति यो मुद्दा बेचेर खायो, यता गरेर खायो, त्यता गरेर खायो भन्दै गर्दा थोरै चाहिँ हामीले बुझ्नुपर्ने पनि कुरा के हो भने हामीले दलितलाई खै भनेर आवाज उठाएका हौँ। यो एउटा अभियान हो, एउटा क्याम्पेनिङ हो। यो आफैमा एउटा सरकार र सरकारवाला पक्ष भन्ने केही पनि होइन। हामीसँग कुनै डोनर पनि थिएन, बजेट पनि थिएन, हामीले दिनुपर्ने, हामीले बिल भरपाई ल्याउनु पर्ने, बुझाउनु पर्ने केही पनि थिएन। एउटा स्वतन्त्र रूपमा चलेको आम मानिसहरूले न्यायको पक्षमा उठाएको एउटा आवाज हो। त्यसैले गर्दाखेरि हामीले कङ्ग्रेसमा भएका, एमालेमा भएका, माओवादीमा भएको वा समाजको जुनसुकै क्षेत्रमा रहेका दलितहरूलाई पनि न्याय र हित होस् भनेर समग्रमा कङ्ग्रेसका दलितलाई खै, एमालेका दलितलाई खै, बजारका दलितलाई खै भनेको होइन, समग्रमा दलितलाई खै भनियो। नवराजको हत्याबाट निरन्तर हामी एउटा आन्दोलनमा लागेका छौँ भने नवराजको न्यायको लागि थालेको एउटा आन्दोलन हो। यो सबै दलितलाई पुग्ने गरी आवाज उठाउँ भनेको। हामीले दलितको नाममा आजसम्म मैले फेरि पनि भने न कुनै देश गइयो, न विदेश गइयो, न कुनै अवसर लिइयो। दलितको कोटामा कसैलाई पनि अप्ठ्यारो पर्ने गरी म कुनै पनि साइडमा उभिएको छैन। म मुद्दा दलितको उठाउँछु, म कोटा दलितको खाँदिनँ। अरू मुद्दा अरूको उठाउँछन्, कोटा दलितको खान्छन्। मेरो र अरूमा फरक पनि यही हो। अरू पार्टीमा बसिरहेका मान्छे मुद्दा चाहिँ जान चाहिँ दलित कोटामा पार्टीको पदाधिकारी बन्ने, दलित कोटामा सांसद बन्ने, दलित कोटामा मन्त्री बन्ने, दलित कोटामा वडा सदस्य बन्ने, तर कुरा र काम चाहिँ अरूका गर्ने, कुरा दलितका गर्ने, काम अरूका गर्ने। हामी कुरा दलितका गर्छौँ तर कोटा दलितका लिँदैनौँ। हाम्रो फरक यो हो। त्यसैले गर्दाखेरि जति पनि साथीहरूलाई अहिले भन्नुभयो बेचेर खायो, यसरी खायो, त्यसरी खायो, हामीले लिएको पद के हो, हामीले गरेको कुरा के हो? अहिले सबै मानिसहरूले राष्ट्र होइन, मैले भन्ने कुरा होइन, स्पष्ट बुझ्ने मान्छेले त बुझ्नु भएको छ।
के भन्नुहुन्छ
फेरि जति मान्छेले टिका टिप्पणी गरिरहनु भएको छ, जति मान्छेहरूले त्यो कमेन्ट गर्नुभएको छ, उनीहरूले हिजो हामीले अभियान चलाउँदै गर्दा पनि यस्तो अभियान गरेर यो भिखारी जस्तो अभियान गरेर कहाँ पुगिन्छ भन्थे।
दलित समुदायले नै यसको विरोध गर्नुभएको छ।
हो, हुन्छ हुन्छ, म तपाईँलाई यही भने दलित समुदायका भनेको नवराजका आमाहरूले विरोध गरेको त तपाईँले देख्नु भएन, सेते दमाईका परिवारले विरोध गरेको त देख्नु भएन, अजय सार्कीको परिवारले विरोध गरेको त देख्नु भएन। त्यो दलित भनेको को हुन् भने तिनको प्रोफाइल खोलेर हेऱ्यो भने गगन थापासँग फोटो खिचेका, आरजु भाउजूसँग ह्याप्पी बर्थडे भाउजू भनेर लेखेकाहरू, ती केपी बासँग उभिएका ती बाका छोराछोरी र दाई भाउजूका नन्ददेवहरूलाई मलाई भन्नु केही पनि छैन। उनीहरूले गरेको जे टिप्पणी छ, उनीहरूले हिजो पनि विरोधै गरेका थिए, हिजो पनि अवरोधै गरेका थिए। माइतीघर मण्डलामा बस्दै गर्दा त्यहाँ जानुहुन्न है भनेर कङ्ग्रेस एमाले दलित सबै माओवादीकै दलित सबैभन्दा बढी रोक्न लागेका थिए। हिजो हामीले अभियान सुरु गर्दै गर्दा पनि यस्तो भिखारी आन्दोलनमा लागेर कहाँ पुगिन्छ भन्थे, पार्टी खोल्दै गर्दा पनि यस्तो एकल जातीय पहिचानमा पार्टी खोलेर कहाँ पुगिन्छ भन्थे। आज नयाँ जति सबै मिलेर जाउँ न भन्दै गर्दा पनि फेरि यस्तो मिलेर सबै अर्काको टाङमुनि छिरेर गएर यसो गरेर उनीहरू सधैँ असन्तुष्ट पक्षहरू हुन्, उनीहरूबाट केही पनि हुँदैन। उनीहरूको यो कुरा सुन्न थालेको मैले मात्रै काठमाडौँमा एक्टिभ यो चाहिँ पत्रकारिता गर्दै गर्दा 18 वर्ष भयो मैले यहाँका विद्वान बुद्धिजीवी भनेका। त्यसैले मलाई त्यो कुराले केही फरक पर्दैन। म हिजो नवराजको मुद्दा उठाउँदै गर्दा पनि म कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि थिएँ, कङ्ग्रेसको एउटा मेम्बर थिएँ। म कङ्ग्रेसमै हुँदै गर्दा पनि त्यो कुरा बोलेका थिएँ। त्यो हिजो त्यो उसमा हुने बेला पनि म स्वतन्त्र रूपमा सडकमा हुने बेला पनि त्यो कुरा उठाएको थिएँ। मलाई कसैले सरकारले नियुक्ति दिएर यो आन्दोलन गर भनेर पठाए पनि होइन, म सरकारी प्रोजेक्ट लिएर गएको पनि होइन, कोही एनजिओ आइएनजिओको पैसा लिएर गएको पनि होइन। मलाई त्यो नवराजको लासले पोल्यो, मलाई त्यो न्यायको पक्षमा म हिजो पनि बोलेँ, आज पनि बोल्छु। आज म एउटा जिम्मेवार पार्टीको सेन्ट्रल कमिटीको एउटा मेम्बर हुँदै गर्दा पनि त्यो दलित समुदायमाथि हुने अन्यायका विरुद्धमा चाहिँ म जुन भूमिकामा रहे पनि बोल्छु। आज सदस्य हुँदै गर्दा पनि बोल्छु, भोलि सांसद जितेर आउला बोलाउला, पर्सि मन्त्री हुँदै गर्दा पनि बोलाउला, भोलि प्रधानमन्त्री हुँदै गर्दा जहाँ पुगिन्छ, भोलि कैदी हुँदा पनि बोलाउला, प्रधानमन्त्री हुँदा पनि बोलाउला। मलाई बोल्ने कुरालाई त्यसैले जति पनि साथीहरूले जे खालको जति टिका टिप्पणी गर्नुभएको छ मलाई केही पनि भन्नु छैन। एउटा अपेक्षा पनि के थियो भने कम्तीमा यो बेला दलितको एउटा पार्टी खुलेर चाहिँ चलाइदिएको भए हामी भोट हाल्थ्यौँ भन्ने एउटा जनसमर्थन पनि हो यो। कम्तीमा दलितले दलितलाई एउटा भोट हाल्ने अवसर दिनुपर्छ भन्ने। तर मैले के बुझेँ भने सुषमाजी, अब संसार एकातिर दौडिरहेको छ, हामीले भोट बिचबिचमा अलिअलि भोट काटिदिँदा कुलमान्छे, मैले त्यस कारण कुलमान्छेलाई हर्क साम्पाङजीलाई भनेको कुरा पनि के हो भने तपाईँ हामीले थोत्तरै कतै कतै ब्लक गरिदिँदाखेरि चाहिँ भोलि फेरि यिनै बदमासहरू फर्केर सिंहदरबार आउने अवस्था भयो भने भदौ 23 र 24लाई हामीले यति सहिले बिर्सिन सकिन्छ। भोलि त्यो नियति भोग्ने दिन धेरै टाढा छैन, अब मात्र 51 दिन बाँकी छ अहिले तपाईँ हामी यो डायलग गर्दै गर्दाखेरि होइन। त्यसैले गर्दा यो सबै कुरालाई राष्ट्रिय हितको कुरालाई हेरेर, समाजको परिस्थितिलाई हेरेर, जनताको आवश्यकतालाई हेरेर, भोलिको भाग्य र भविष्यलाई, जनताका परिस्थितिलाई हेरेर यो सबै निर्णयहरू गरेको। यो व्यक्तिगत रूपमा मैले आज पनि होइन, म रास्वपा न म समानुपातिक हो, मैले आफूलाई सुरक्षित गरेको कुरा के हो त, मैले आफूलाई कब्जा गरेको, म पनि चुनाव लड्दैछु, म त्यो उर्लेको भेलमा हाम फाल्दैछु, म पारी पुग्न पनि सक्छु, डुब्न पनि सक्छु, आउन पनि सकिन्छ, सकिन पनि सकिन्छ। त्यसैले गर्दाखेरि मैले कहिले पनि आफूलाई प्राथमिकता राखेन। यो आन्दोलन गरेर गर्दै गर्दाखेरि दलितलाई यसो गरेँ त्यसो गरेँ भन्दै गर्दा मैले दलितको नाममा एक रुपियाँ कहीँ भरपाई गरेर उठाएर पनि मैले कहीँ एनजिओ आइएनजिओबाट पैसा पनि लगिनँ। मैले कुनै पनि दिन यो दलितको नाममा न मैले आन्दोलन गर्दा एकजना दलितलाई मैले जेल हालेँ, बरु जति जेल जानुपर्छ मै गएँ, जति जति हटकडी लाउनुपर्छ मैले लगाएँ। आज जति मुद्दा खेपिरहेको छु त मैले खेपेँ। हिजो मन्त्री बन्दै गर्दा नाम काटिएर पनि मुद्दाको कारणले नाम काटियो, के कारणले काटियो भन्दा यो मुद्दै उठाएको कारणले काटियो। मलाई फेरि त्यसमा पनि कुनै आपत्ति छैन। त्यसैले भन्नेले यसरी खायो भन्लान्, त्यसरी खायो भन्लान्, मलाई त्यसमा कुनै पनि आपत्ति छैन।
यहाँबाट म अलिकति थोरै पर जान चाहेँ होइन। अहिले चाहिँ नेपाली काङ्ग्रेसले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारवाही गरेको छ, यो कुरालाई कसरी हेर्नुहुन्छ?
होइन, यो त सक्ने बेलाको बुद्धि हो, यो मर्ने बेलामा पखेटा पलाउँछ कमिलाको भनेको जस्तो एउटा चाहिँ यो हो। त्यसैले चाहिँ यो चाहिँ विनाशकाले विपरीत बुद्धि भनेको जस्तो यो बेलामा चाहिँ जसरी कङ्ग्रेस अगाडि बढेको थियो यो अलि पहिले हुनुपर्थ्यो। यो जे खालको, किन म पनि हिजो त्यो पृष्ठभूमिबाट आएँ, यसो हेरेँ मैले पनि कङ्ग्रेसको अलिकता नजिकबाट कङ्ग्रेसलाई पनि मैले होइन, मैले हो मैले डेफिनेटली किन नेपाली कङ्ग्रेसको 14 महाधिवेशन महाधिवेशन प्रतिनिधि पनि म जितेर आएको मान्छे हुँ।
गगन थापासँगै सङ्गत गरेको मान्छे तपाईँ,
त्यो अहिले पनि यो यसमा यता नभएको भए त मेरो अहिले पनि त्यहाँ महाधिवेशन प्रतिनिधिमा त अहिले पनि मेरो नाम छँदैछ त्यहाँ त एउटा उसमा हुने कुरालाई यसलाई बुझ्नुपर्ने स्पष्ट कुरा के हो भने कङ्ग्रेसले कम्तीमा चाहिँ के बुझ्नु पर्थ्यो, अहिले कङ्ग्रेस एमाले माओवादीले कम्तीमा बुझ्नुपर्ने कुरा के हो भने हिजो राणाको विरुद्धमा लडियो, राजाका विरुद्धमा लडियो, पञ्चायतका विरुद्धमा लडियो। अब यो सबै व्यवस्था फालिसकेपछि यिनलाई के लाग्यो भने हामीलाई फालेर ल्याउने संसारमा उत्कृष्ट व्यवस्था योभन्दा हाइब्रिड जातको व्यवस्थाहरू केही पनि छैन। By the people, to the people, for the people भनेको छ। जनताका प्रतिनिधिले जनतामा गर्ने व्यवस्था यही हो डेमोक्रेसीको उच्चतम अभ्यास भनेको छ, त्यतिमै बसिरहेको छ। हामीलाई फालेर राजा ल्याउने कुरा भएन, राणा ल्याउने कुरा भएन, गणतन्त्र फाल्ने कुरा भएन, प्रजातन्त्र फाल्ने कुरा भएन, सङ्घीयता ढाल्ने कुरा भएन। त्यसो भए हाम्रो को आउँछ भन्ने यिनलाई परेको थियो। यो जे अहिले त्यो कङ्ग्रेसभित्र जे भइरहेको छ, भदौ 23-24 जे भयो, यो आन्दोलन वा विद्रोह भएको नै हार्ट एट्याक भएको हो। कङ्ग्रेसले जसरी कुरेर यसमा म तपाईँलाई आज एउटा भनिदिउँ, हामी 47-48तिर हामी जन्मेको, हामी जन्मिने बेलामा सांसद भएका शेरबहादुर देउवाहरू फेरि अहिले हामी जन्मिएर आएर जस्तो आजको मितिमा बालनजी र हामी सँगै जन्मेको, हामी 1990को हामी हो, हामी जन्मिने बेलामा सांसद भएका पार्लियामेन्टमा भएकाहरू अहिले हामी जन्मेर हुर्केर आएर प्रधानमन्त्रीको लाइनमा दौडिँदै गर्दा पनि फेरि पनि चाहियो भन्दैछन्, होइन? 4 र 8 48मा सुरु भएको र 8 र 4 84 पुग्ने बेलासम्म, त्यो उल्टिने बेलासम्म पनि यिनीहरू पछि पछि बोकेर चाहिँ दौडिरहेका छन्। त्यसैले कङ्ग्रेस जुन गति र मतिमा हिँडेको छ यिनीहरूको दिन धेरै टाढा छैन भन्ने कुरा म स्पष्ट, मैले पनि भने यो काङ्ग्रेस फुट्छ अब, किनभने यो जसरी कङ्ग्रेसलाई चाहिँ बन्धक बनाएर राखेको थियो यसको पछाडि कारण छ। कस्तो कारण छ भन्दाखेरि दुई चारजनाले शेरबहादुर देउबा व्यक्तिगत रूपमा भन्ने हो भने एकजना मात्रै पात्रको रूपमा लिने हो भने शेरबहादुर देउबा व्यक्तिगत रूपमा ऊ त्यति धेरै गलत नियत भएको मान्छे होइन, मेरो व्यक्तिगत बुझाइ हो यो। तर शेरबहादुर देउबाको श्रीमती आरजु देउबा जुन प्रकृतिको मान्छे त्यहाँ बसेको छन्, एकजना मान्छेको कारणले आज त्यो काङ्ग्रेस ध्वस्त भयो। त्यसको एक प्रमुख पात्रको नाम भनेको आरजु राणा हो। यति बदमास र यति गलत नियत भएको त्यो महिला, त्यति गलत ऊ नियत बोकेर बसेको मान्छे हो कि त्यो मान्छेको मन यति कालो छ, यति बदमास छ, यति पाप भरिएर बसेको मान्छे छ, उसको कारणले होइन म तपाईँलाई होइन न आज कङ्ग्रेसले जे नियति भोग्यो, शेरबहादुर देउबाले मर्ने बेला जसरी कुटाइ खाएर यो उत्तरार्धको जिन्दगी बिताइरहेको बेलामा जुन खालको उहाँले नियति भोग्नुभयो र पार्टीभित्र म पनि हिजो त्यो पार्टीबाट आएको मान्छे, मलाई त थाहा छ नि त केही कुरा थियो त्यहाँभित्र त उनीहरूले गरेको बदमासीका कुराहरू आधार भन्ने कुरा आज जे देखियो यही हो आधार, हिजो जे जसरी कुटाइ खाइयो यही हो आधार, यही हो प्रमाण।
के आधारले? आधार के?
आज कङ्ग्रेस फुट्यो कसको कारणले फुट्यो त? कोही एलियन आएर फुटाएको, कोही बाहिरको मान्छे आएर फुटाएको, उनीहरूको बदमासीले गर्दा चाहिँ पार्टीभित्र चाहिँ एउटा जे खालको चाहिँ नियत बोकेका मान्छेहरू छन् त्यो एउटा पाटो। अर्को पाटो जति पनि त्यो कार्यकर्ता छन् दाइ भाउजूलाई यसरी छेको हालेर बसेका छन् कि अरू कोही आफू पनि अगाडि जान्नन् तिनीहरू। म यसो अझ दलितका विशेष गरी हेर्छु त्यो दाइ भाउजूलाई यसो गरेर बसेका छन् उनीहरू, पछाडिबाट कोही आउँछ कि अरूलाई पनि अगाडि जान दिँदैनन्, आफू पनि जान्न तिनीहरू। कति बेला समानुपातिक अहिले कङ्ग्रेसले गरेको जे पुराना नदोहोऱ्याउने भन्ने समानुपातिकमा जे एउटा निर्णय गरे गगन विश्वहरूले जे खालको निर्णय गरे यो कुरामा उनीहरूलाई सलाम छ। फेरि उनीहरूले जे आँट गरे फेर्नुपर्छ भन्ने जे एउटा अठोट गरेका छन् त्यो कुरालाई उनीहरूलाई धन्यवाद भन्नुपर्छ। जसरी कङ्ग्रेसभित्र चाहिँ यसरी कब्जा गरेर शेरबहादुर देउवालाई थुनेर चलिरहेका छन्, अहिले पनि ती 5 7 12 भाइ भन्ने कति भाइले चाहिँ अहिले पनि कङ्ग्रेसको यो हालत पारेका हुन्। उनीहरू चाहिँ आफू सकिने बेलामा चाहिँ कङ्ग्रेसलाई पनि सँगै सकाएर जाने अवस्थामा थियो। त्यसैले गर्दा अहिले गगन थापाहरूले जे गरेका छन् उनीहरूले एउटा पुनर्जीवन दिन खोजिरहेका छन् कङ्ग्रेसलाई। कम्तीमा डेमोक्रेसीमा सुध्रिनुपर्छ पार्टीहरू, कम्तीमा सुध्रिनलाई उनीहरू जे आँट गरेका छन्। त्यसैले आज उनीहरूलाई भर्खरै तपाईँ हामी यहाँ कुरा गर्दै गर्दा उनीहरूलाई कारवाही गरियो भन्ने सुनेको थियो, हुन्थ्यो, यो जरुरी थियो पनि, यो हुन पनि जरुरी थियो पनि, कम्तीमा चाहिँ सुध्रिन जरुरी थियो, सुध्रिन भने ठोक्न पनि जरुरी थियो। त्यो यो मानेमा चाहिँ दुईवटा महामन्त्रीले जे काम गरे त्यो ठिक गरे।
हजुर, अब हामी कार्यक्रममा अन्तिम चरणमा आइसकेका छौँ र अन्तिम प्रश्न म के गर्छु भने, जस्तै रास्वपा चाहिँ राजनीतिक अनुभव छैन, देश बनाउँछ कसरी भन्ने प्रश्न पनि तपाईँहरूमा आज छ होइन? के भन्नुहुन्छ, त्यो प्रश्नको उत्तर के हुन्छ?
अब यसलाई स्पष्ट तरिकाले बुझ्नुपर्छ। रास्वपा भनेको उत्कृष्ट मानिसहरूको समूह हो। रास्वपा भनेको भ्रष्टाचारी जति उतातिर जाने, सदाचारी जति यतातिर आउने। अबको चुनाव भनेको रास्वपा, कङ्ग्रेस, एमाले, माओवादी बिचको विद्रोह के अरे प्रतिस्पर्धा हुँदैन। चोर र पुलिस बिचको प्रतिस्पर्धा हुन्छ, भ्रष्टाचारी र सदाचारी बिचको प्रतिस्पर्धा हुन्छ, राम्रो र रावण बिचको प्रतिस्पर्धा हुन्छ। यो बेलामा सत्य र असत्य बिचको प्रतिस्पर्धा हुन्छ। यो बेलामा कतापट्टि उभिने? अहिले रास्वपामा जति मानिसहरू उभिएका छन्, व्यापारी पृष्ठभूमिका मान्छे पनि उत्कृष्ट व्यापारी पृष्ठभूमिका छन्, कलाकारिता पृष्ठभूमिमा पनि कलाकारभित्रको पनि उत्कृष्ट कलाकार छन्, कोही सोसल क्याम्पेनरहरू छन् त्यहाँभित्रका पनि उत्कृष्ट मान्छेहरूको समूह छ। सबै विधामा उत्कृष्ट पर्फर्मेन्स गरेका मानिसहरूको यो बसाइ हो। यो संसारका उत्कृष्ट मानिसहरूको जमघट हो यो सबै हिसाबले यसमा यो भन्ने कुरामा। अनि मानिसहरूले के बुझेका छन् भने ए यसलाई बुझेका छन्, यिनीहरूले बुझेको के हो? कर्मचारी मिलाउने, प्रशासन मिलाउने, अड्डा अदालत मिलाएर खाना बुझेका, यति त यिनीहरूले जानेको। यिनीहरूले जानेको के हो? कङ्ग्रेस, एमाले, माओवादीले जानेको भने कसरी खाने भने आँखा मिलाएर खाने, भाका मिलाएर खाने, कागज मिलाएर खाने, हात मिलाएर खाने, यस्तै मिलाएर खान जानेको त हो नि त। यिनीहरूसँग प्रोफेसनल ज्ञान के छ, क्षमता के छ यिनीहरूसँग, यिनीहरूको योग्यता के हो, यिनीहरूको विज्ञता के हो, यिनीहरूले हासिल गरेका कुरा के हो? यिनीहरू केपी ओलीले लेखेको कुरा किताब कुन चाहिँ विश्वविद्यालयमा पढाइ हुन्छ? शेरबहादुर देउवाको जिन्दगी कुन चाहिँ स्कुलमा पढाइ हुन्छ? यहाँका अर्थविज्ञ भनेका अर्थ नअर्थका विज्ञहरूले लेखेका किताब चाहिँ संसारको कुन चाहिँ युनिभर्सिटीमा पढाइ हुन्छ? यिनीहरूको योग्यता के हो, यिनीहरूको क्षमता के हो? यिनीहरू हातमा आइफोन समातेको छ, रातोले काट्ने र हरियोले उठाउने भन्दा कुनै विज्ञता छ यिनीहरूसँग? त्यसले गर्दा स्पष्ट बुझ्नुपर्ने कुरा के हो, अहिलेको यो रास्वपाभित्रको सन्दर्भमा पनि भने यहाँ पढे लेखेका मान्छेहरू छन्, बुझेका मान्छेहरू छन्, अध्ययन गरेर आएका मान्छेहरू छन्। त्यो परिस्थिति भन्दाखेरि नयाँ खालको चाहिँ संरचना ल्याउन सक्ने खालका त्यो सम्भावना बोकेका मानिसहरू हुन्। त्यसैले राजनैतिक अनुभवको नाममा यिनीहरूलाई ठगी खाने र लुटी खाने भन्दा अर्को कुनै पनि थाहा छैन। यिनीहरूको योग्यता र विज्ञता भनेको त्योभन्दा माथि होइन। त्यसैले आरोप लाउनेले एउटा ढङ्गले लगाउन्। हिजो पनि रास्वपा जसरी संसदमादेखि सडकमा जसरी उभिएको छ, कहीँ कतै हामीले त्यो पार्टीको हामी मेम्बर थिएनौँ होला, तर कहीँ कतै हामीले एउटा भावनात्मक रूपमा पनि जसरी हामीले हेरेका थियौँ, उनीहरूमाथि जुन खालको पीडा र घृणा एउटा राजनैतिक प्रतिशोध जुन ढङ्गबाट जोडियो र जसरी गरियो, यो कुरा सबै कुराले गलत हो। त्यसैले परिस्थिति बन्दै गर्दाखेरि त्यो ड्राइभिङ सिटमा बस्दै गर्दाखेरि त्यो रिप्लाई त डेफिनेटली आउँछ।
तपाईँहरूप्रति अपेक्षा गरिरहेका नेपाली जनतालाई तपाईँको स्पष्ट सन्देश के छ?
होइन, स्पष्ट सन्देश अहिले सबैले बुझ्नुपर्ने बेला के हो भने कम्तीमा सुखले खाएर ढुक्कले निदाउने दिन आउँदैछ, जनताको पनि हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ। यति मात्रै भनौँ, यो बेलामा हामीले कम्तीमा भोट फेर्न सकेनौँ भने, मन फेर्न सकेनौँ भने हामी त अलिअलि देश विदेश जाउँला, यता जाउँला, उता जाउँला, कोही बजार देखेका मान्छे, पढे लेखेका मान्छे भोलि पोडकास्ट चलाएर बसौँला, अर्को काम गरेर बसौँला, तर जनतालाई चाहिँ सुख हुँदैन। फेरि पनि जनता यो खालको गुमराहमा जानुपर्छ। यो बेला आम जनताले बुझ्नुपर्ने चाहिँ कुरा के हो भने कोही न कोही बुझेको मान्छेलाई चलाउन देऊ, गाडी चलाउन जानेकोलाई गाडी चलाउन देऊ, मोबाइल चलाउन जानेकोलाई मोबाइल चलाउन देऊ, संसार चलाउन जानेकोलाई चाहिँ जानेकोलाई आउन देऊ के। जबरजस्ती चाहिँ उसको नियत नै खराब भएका मानिसहरूलाई चाहिँ एउटा राजनीति, एउटा सामान्य यो निर्वाचनको प्रक्रियाको कुरा मात्र होइन सुषमाजी, यो बेला कम्तीमा हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ यो बेलामा। त्यसैले आम मानिसहरूलाई अपिल हाम्रो के छ, यति मात्रै के हो भने एकचोटि 2/3 बहुमतका साथ पठाउनुहोस्। जेनजी आन्दोलनको उपलब्धिदेखि यो 75 वर्षमा देशले जे नियति भोगेको छ त्यो नियतिबाट चाहिँ देशलाई कम्तीमा बाहिर ल्याउनलाई सुखको घाँस ढुक्कले खाएर आनन्दलाई निदाउन पनि कम्तीमा समाज चाहिँ निर्माण गर्नुपर्नेछ।
अहिले जति पनि भन्नुभयो ती सबै पुरा गर्न नसकेको खण्डमा
होइन, अहिले म तपाईँलाई यति मात्रै भनिदिउँ, हामीले सपार्नुपर्ने धेरै छैन, नबिगार्दिए धेरै हुनेवाला छ। हामीले नबिगार्दिए मात्रै पनि मान्छेलाई हुनेवाला छ। जतिपय कामहरू अहिले भइरहेको छ तपाईँले, हामीले के भने, मैले तपाईँलाई रेल ल्याउँछौँ भने, हामीले पानी जहाज ल्याउँछौँ भनेका छौँ, हामीले हवाई जहाज ल्याउँछौँ भनेका छौँ। हामीले जे छ कम्तीमा सुक्खा रोटी र फिक्का चिया पनि ढुक्कले खान सक्ने एउटा चाहिँ वातावरण यति मात्रै गरिदिउँ न अहिलेलाई। ओठै निचर्नु पर्ने जिन्दगी नै निचरेर त्यो सुकाएर जनतालाई चाहिँ गुन्द्रुक सुकाएर चाहिँ सुकाएर राख्ने, हामीले बदमासी गर्दैनौँ भने मात्रै पनि यहाँ सुख हुनेवाला छ कि। तपाईँको बुवाले घरमा राम्रो गर्न सक्नु भएको छैन भने कम्तीमा जाँड खाएर आमाले नपिटिदिए पनि घरमा सुखले बस्न पाउने अवस्था छ कि। कम्तीमा यिनले चाहिँ समाज नबिगारिदिए पनि मान्छेले आफ्नो दुःख सुख त सरकार छ भनेर कसले बिहे गरेको छ र? आफ्नो श्रीमती जानकी राखेर त सबैले पालेको छैन, छैन। सरकारले त अनुदान दिएर श्रीमती कोहीले बिहे गरेको त छैन। आफ्नो दुःख त सबैसँग छ, तर कम्तीमा दुःखै गरेर खाएका मान्छेलाई दुःखको गाँस पनि सुखले त ढुक्कले त खान दिनुहोस्, यति हो भन्ने कुरा। अहिले हामीले जे कुरा के मात्रै भनेका छौँ भने कम्तीमा दास भएर बसाएर लास भएर बसेको समाजलाई मान्छे बनाउँछौँ भनेका छौँ हामीले त। चाहे अझ मेरै कम्युनिटीको हिसाबले कुरा गर्नुहुन्छ भने हाम्रो समुदाय जुन नियति कङ्ग्रेस एमाले 75 वर्षसम्म लाल पूर्जा दिन्छु भनेर जहिरहेका छन्, बालेन शाहको क्याबिनेटको पहिलो निर्णयमा भूमिहीन दलितहरूलाई भूमि उपलब्ध हुनेछ, भूमि भोगचलन गरेका दलितहरूलाई लाल पूर्जा उपलब्ध हुनेछ। त्यो हामीले गरेको प्रण हो। त्यो चाहिँ म भन्छु। फेरि म यो भन्दिनँ कि फेरि सबै भए जति हामी गराउँछौँ, होइन। कम्तीमा लाल पूर्जा नपाएर बसेका सुकुम्बासी र भूमिहीन जिन्दगी जे दलितहरूले बिताइरहेका छन् त्यो जिन्दगी चाहिँ देख्नु पर्दैन। अब कम्तीमा तिनको व्यवस्थापन चाहिँ हुन्छ, उचित व्यवस्थापन चाहिँ हुन्छ। म यो भन्दिनँ कि सबै हामी यसो गर्छौँ त्यो कायापलट होइन। जिन्दगी जे छ उनको जिन्दगीलाई सरल बनाउन हामी आइपुग्नेछौँ, उनको जिन्दगीलाई सजिलो बनाउन हामी आउनेछौँ। तिमीले जानेको कामलाई कम्तीमा मानेको ठाउँमा तानेको ठाउँमा चाहिँ उभ्याउन सक्ने त्यो क्षमता हामी राख्छौँ। त्यसले गर्दा बुझेको कुरा यहाँ छुट्टै उपद्रव गरिरहनु केही छैन, यहाँ डाँडा काँडा सब एकैचोटि ऊ हुन्छ भन्ने यहाँ केही पनि छैन। कम्तीमा चाहिँ हामीले बिगार्ने पक्षमा चाहिँ छैनौँ। जे अहिले गलत नियतले जे काम भइरहेको छ यो काम चाहिँ रोक्छौँ हामी।
हस्त कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ। र जति पनि जनताहरूले तपाईँहरूमा आज अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा भोलिका दिनमा निराशामा परिणत नहोस्, हाम्रो तर्फबाट शुभकामना छ।
Thank you, thank you.
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।